안녕하세요, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। आज हामीले चाहिँ सिप इग्वा 12 नम्बर पाठको दोस्रो भाग पढ्दैछौँ। हामीले प्रत्येक एउटा पाठलाई दुईटा दुईटा बनाएर पढ्दैछौँ। अनि यहाँहरूले ख्याल गर्नुभएकै छ, हामी चाहिँ अडियो पढेका छैनौँ, किन भन्दा अडियो त आफै पनि घरमा सुन्न सकिन्छ नि त, सबको हात हातमा मोबाइल छ नि त, अडियो पनि छ। अनि क्वेसन हल अहिले गरेका छैनौँ, किन भन्दा क्वेसन हल विद्यार्थी आफैले गर्ने हो, सूत्रको हिसाबले, नियमको हिसाबले। तर त्यसमा टिचरले सहायता गर्ने यताउति त गर्न पक्कै पर्छ, तर सकेसम्म आफै हल गर्ने हो है त। क्वेसन सकेसम्म आफै पछि हल गरेको हेरौँला। अडियो पनि यहाँहरूले सुन्न आफैले मिल्ने भएको हुनाले किन समय खर्च गरौँ भनेर मात्रै यो पढाइ मात्रै गरेका छौँ। त्यसो गर्दा फाइल छोटो पनि हुन्छ र रमाइलो पनि हुन्छ। ल अब अगाडि बढौँ। इदोङ ख्वाल्यान यवर, इदोङ भनेको चलुवा अरे, इदोङ भनेको चल्ने, चलायमान भनेको, इदोङ भनेको चल्ने, ख्वाल्यान भनेको सम्बन्धित, औ भनेको शब्द, इदोङ भनेको चल्ने भन्ने शब्दहरू के के हुन सक्छन् हेरौँ है त। इदोङ भनेको इसाहादा भनेको बसाइसराई गर्नु भन्ने हुनसक्छ, इसाहादा होइन। इयोनादा भनेको के नि, इयोनादा भनेको सम्बन्ध विच्छेद गर्नु, सम्बन्ध विच्छेद गर्नु, यीबाट भनेको। इल भनेको एक हो, जब इलसम्म छ भनेदेखि त्यो स्थिर भयो, जब ई हुन्छ नि यहाँबाट यहाँ गयो दुई हुने बित्तिकै सरुवा भयो है त। अरू अरू के के हुन सक्छ हेरौँ। अनि इबियल, इबियल भनेको के हो नि ल भन्नुहोस् त, ब्रेकअप गर्नु, ब्रेकअप गर्नु होइन। ल ब्रेकअप गर्नु भनेको लभ पारेको अनि फेरि त्यस्तो हुनु होला नि त है। अनि इच्छादा भनेको पैसा ट्रान्सफर गर्नु, एक ठाउँबाट अर्को ठाउँमा पैसा ट्रान्सफर गर्नुलाई पनि इच्छादा भन्छ। जे होस्, ई भनेको के रहेछ, ई भनेकै दुई रहेछ, सर्नु भनेको रहेछ है त। यो भनेको के रे, पैसा सार्नु, पैसा ट्रान्सफर गर्नु। अब भनेपछि चल्ने भवहरू रहेछ, चलुवा शब्दहरू रहेछन्, कस्ता कस्ता हेरौँ है त। थागो खाँदा चढेर जानु, थागो खाँदा, थागो हुँदा चढेर आउनु, यसलाई म सफा गर्न खोजेँ। खर खाँदा हिँडी जानु, यसको खत्ता भन्ने भव छ, खत्ता भनेको नि हिँड्नु है त, खत्ता भनेको हिँड्नु, सम्झिराख्नु होला। अनि दौडनुलाई के भन्छ नि, तुइदा, तुइदा, तुइदा भनेको दौडनु अथवा थाल्लिँदा भनेको नि दौडनु। यो चाहिँ रन गर्नु भनेको, दौडाउनु भनेको, त्यो चाहिँ हिँड्नु भनेको। खत्ता खर खाँदा, खरवदा हिँडेर आउनु। खोङ्गन भनेको के रहेछ नि, पार्क, पार्कमा हिँडेर आएको कुरा लेखेको रहेछ। नेरिदा ओर्लाउनु, झर्नु, नेरिदा झरेको छ। खाराओदा, खारा थादा के रहेछ है त हेरौँ है। खारा थादा गाडी चेन्ज गर्नु, यसलाई म थोरै माथि नै लगेँ। खारा थादा भनेको गाडी चेन्ज गर्नु। यो चाहिँ बस हो भने बसबाट छियाछलमा गएको छ, छियाछलमा। छियाछल कसरी पत्ता लगाउने भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, स्टेपहरू तल तल हुँदै गएका छन्, तल तल हुँदै गएका छन्, यो तल जान्छ र यहाँबाट छियाछल दौडेको हुन्छ, रेल दौडेको हुन्छ, त्यसमा झर्छ। त्यो हुनाले यसका सिँढीहरू चाहिँ तल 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 हुँदै जान्छन्। छिहा भनेको जमिन मुनि जानु। अब यो बसको सुविधा पनि रहेछ, यता यसको सुविधा पनि रहेछ भनेपछि यसले वानसङ गर्यो। वानसङ भनेको चेन्ज गर्नु, गाडी चेन्ज गर्नु। सिनोनिम है, यो परीक्षामा निकै आउँछ, ख्याल गर्नु होला। छिनादा भनेको बित्नु भनेको, छिनादा भनेको बित्नु, जस्तै 2024 छिनादा भयो, बित्यो, नयाँ साल आयो, त्यो पनि छिनादा हो है। छिनादा भनेको बित्नु, कुरा कुना पनि बित्नुहुन्छ। एउटै कुरा कसैले भनिरहेको छ भने तपाईँले के भन्न सक्नुहुन्छ, यो छिनादा भएको माल घरिघरि नसुनाइ त मेरो दिमाग तातेर आउँछ भन्न नि पर्छ कहिलेकाहीँ। बितेको कुरा भनिराख्नुलाई नि छिनादा भन्छ। खत्ता भनेको हिँड्नु भइहाल्यो, अघि माथि पनि आएको थियो। छुलगुन सिगान भनेको काममा जाने समय, काममा जाने समय है, अथवा काम स्टार्ट गर्ने समय भनौँ न, अझ राम्रो हुन्छ। काम स्टार्ट गर्ने समय नेपालको चाहिँ 10 बजे भन्न सकिन्छ, यल्सी। थोइगुन सिगान भनेको थोय भनेको क्विट हुनु भनेको, गुण भनेको काम हो, कामबाट क्विट हुनु भन्नाले अफिसबाट छुट्नु भनेको नेपालको भन्यो भने 5 बजे भनिदिउँ न त यसलाई, ओहुको 5 बजे, दिउँसोको 5 बजे चाहिँ थोइगुन सिगान हो। अब यो छुल थोइगुन सिगान भनेको कस्तो भनेदेखि बिहानको 10 बजेको प्लस माइनस आसपासको समय, 10 सीको आसपासको समय, अनि फेरि बेलुकाको 5 बजेको नेपालको कुरामा है, नेपालको 5 बजेको यो तल माथिको समय जस्तो के हुनसक्छ, 9:30बाट 10:30सम्मको समय भन्न खोजेको। यो चाहिँ अब 4 बजेबाट 5:30सम्मको समय हो। यस्तोलाई चाहिँ छुल थोइगुन सिगान भन्दो रहेछ है त। यो नेपालको ख्यङ्गु, नेपालको हकमा चाहिँ त्यस्तो हुँदो रहेछ। कोरियाको चाहिँ अलि फरक छ, हामीलाई बुझ्नको लागि अलि नेपालीमा बुझौँ है त। यति बेला गाडी जाम हुन्छ होइन, छागा माखिदा अरे गाडी जाम हुनु अरे। अब हेर्नुहोस् है, परीक्षामा के आउन सक्छ भन्दाखेरि यदि छा आयो अथवा थोरो आयो भने त्यति बेला यो माखिदा लाउनु पर्छ। के लाउने रे? माखिदा। माखिदा भनेको नेपालीमा के भनौँ? जाम हुनु, जाम हुनु भनेको। अब यदि यसमा सिगान आएछ, एउटै कुरा हो, सिगान आएछ भने सिगानलाई चाहिँ मिल्लिदा भन्नेमा राइट लाउनु पर्छ। किन एउटै कुरा भन्नुहुन्छ भने मेरो गाडी मेरो छा माखिदा भएर मेरो छङ्गेजिन सिगान मेरो तोकिएको समय चाहिँ मिल्लिदा भयो भन्नुपर्छ। मिल्लिदा भने के? घचेटिनु, घचेटियो अरे। जस्तो 2 बजे तपाईँले याक्सो गर्नुभएको थियो, छा चाहिँ माखिदा भएपछि 2मा तपाईँ सीमान पुग्नै सक्नुहुन्न त्यो समयमा, भनेपछि के भयो? मिल्लिदा भयो, घचेटिनु भनेको है त। फेरि सम्झनुहोस्, छा र थोरो आयो भने माखिदामा राइट लाउनु होला, सिगान आएछ भने मिल्लिदामा लाउनु होला। सिगानको सट्टा के हुनसक्छ यहाँ? याक्सोक सिगान पनि हुनसक्छ, बाचाको समय। ल अब यहाँ के के शब्द हेरौँ है त। खाकाप्ता भनेको नजिक। अब यसका सिनोनिम हेरौँ त, यसलाई म 4 भयो यत्तिकैमा काम चलाउन सकिन्छ होला। खाकाप्ताको मैले सिनोनिम लेख्दैछु है त। खाकाप्ता, खाकाप्ताको खाक्काई हुनसक्छ, खुन्छ हुनसक्छ, अरू के हुनसक्छ? छुब्यन हुनसक्छ, यिनीहरू चाहिँ है। खुन्ग्यो भन्ने हुनसक्छ। अब टाढा जनाउने शब्द लेखौँ न, टाढा जनाउने, टाढा जनाउने। मल्दाको के हुनसक्छ? मल्दाको मन भन्ने हुनसक्छ, यो नाउन हो, यो भव हो। अब अरू के के हुनसक्छ? तरजिदा भन्ने शब्द, तरजिदा भनेको चाहिँ खस्नु भनेको हो के अरे, तरजिदाबाटै बन्न सक्छ। यहाँहरूले चाहिँ छुट्टै मैले सर्ट फाइलहरू बनाएर राखेको छु त्यो युट्युब च्यानलमा, त्यसमा हेर्नुहोस् त तरजिदाबाट बनेका शब्दहरू के के हुन सक्छन्, मैले त्यहाँ बनाएको छु, त्यसरी हेर्नु होला है त। ल, खाकाप्ता भनेको नजिक हुनु, यी नजिक भए। मल्दा भनेको टाढा हुनु भयो। नुत्ता भनेको ढिलो हुनु, यसको सिनोनिम यहाँ लेखिहालौँ, छिकाकादा है त, एउटै हो, नुत्ता छिकाकादा। मियानादा भनेको सरी हुनु है, सरी हुनु भनेको। अब यसलाई छोइसुङ्गादा भन्ने पनि शब्द छ, अहिले चाहिँ 4 भयो, नलेखौँ है त। मैले यसलाई बन्द गरेँ। अब अगाडि बढौँ त, केही कुरा छ कि? अब यो पाठसँग हाम्रो पुरानो किताब अघिल्लो वर्षको किताबलाई हेरौँ न त। यहाँ यो किताबमा के लेख्दो रहेछ? यो किताबमा पनि त्यही त रहेछ, एउटै कुरा रहेछ। खै मैले केही नयाँ देखिनँ। तपाईँले कुनै नयाँ देख्नुभयो भने मलाई भन्नुहोस् त ल। केही पनि रहन्छ ल। त्यही पनि अघिल्लो वर्षको किताब यो रहेछ भने यो अहिलेको किताब चाहिँ यो रहेछ, खासै फरक चाहिँ देखिएन ल। यो कुरामा चाहिँ एउटै एउटै रहेछ ल। अब म अगाडि बढेँ, उच्चारण गरौँ त। खोङ्गने अथ के खायो?
भने 어떻게 가요?
खर खायो।
걸어가요.
खत्ताबाट खत्ता भन्ने भवबाट खर खायो, हिँडेर जान्छु भनेको। होइसाए अथ के खायो?
회사에 어떻게 가요?
बसुरुल थागो खायो।
버스를 타고 가요.
제주도에 어떻게 갔어요?
제주도에 어떻게 갔어요?
비행기를 타고 제주도까지 갔어요.
비행기로 타고 제주도까지 갔어요.
अब 3 नम्बरमा हेरौँ, 여기까지 어떻게 왔어요?
여기까지 어떻게 왔어요?
के छ? खर 왔어요, खरस 왔어요.
걸어왔어요. 걸어서 왔어요.
ल, हिँडेर आएको भनेको पनि हुन्छ ल है त। अब स भन्ने हेरौँ है त। समा यो ग्रामरलाई हेर्नको लागि पहिला यो स कहाँ कहाँ परेको हुन्छ भनेर पढौँ। पहिला त स कहाँ कहाँ परेको हुन्छ भनेर पढ्यौँ भने हाम्रो बल्ल बुझ्न सजिलो हुन्छ। ल, मैले सुरु गरेँ। स चाहिँ वास्तवमा दुई ठाउँमा परेको हुन्छ, एक ठाउँ अनि दुई ठाउँ। ल है, मैले टाढा टाढा लेखेँ, एक ठाउँ अनि दुई ठाउँमा परेको हुँदैछ स। एउटा चाहिँ कारणमा परेको हुन्छ, कारणमा परेको हुन्छ है। कारणले के भन्छ? यहाँ लेखेकै छ यु अथवा सायु अथवा वनिन भन्छ। यो वनिन भनेको यी सबै कारण हुन् है त। यो चाहिँ कारणमा नि परेको हुँदैछ। अर्को चाहिँ क्रममा परेको हुन्छ है। सको कुरा गर्दैछौँ हामी, यो किताबको यो पेजभित्र मात्रै हामी सीमित भएनौँ। अब होल सको प्रयोग कहाँ हुन्छ भनेर अब आज यसैको पढाइ छ, त्यो हुनाले यसलाई लास्टमा पढौँला, यसलाई अहिले भर्खरै पढिदिइहालौँ न त। क्रममा परेको हुन्छ। क्रममा कस्तो भन्दा यति बेला फेरि केसँग डेन्जर हुन्छ भने गोसँग फरक छुट्याउनु पर्ने हुन्छ। गोसँग यो स कहाँ परेको हुँदैछ, यो स कहाँ परेको हुँदैछ भन्दा एउटा क्रममा परेको हुँदैछ। क्रममा परेको हुँदा गोसँग पनि फरक छुट्याउनु पर्ने हुन्छ है। अनि अर्को स त भइहाल्यो। अब यो गोमा कहाँ परेको हुन्छ हेरौँ है त। जस्तै म एउटा वाक्य बनाउँछु गो राखेर, गो राखेर वाक्य बनाउँछु है त। जस्तै बसुरुल थागो छिबे खायो, बस चढेर घर जान्छु हैन। यङवा ग्वाने खास छिङ्गुरुल मान्नायो, यङवा ग्वानमा गएर साथीलाई भेट्छु, यसमा चाहिँ गो राम्रो हुन्छ। फिल्म हलमा किन जाने भन्दा त्यो कुनै कारण रहन्छ, पहिला फिल्म हलमा जान्छु अनि साथी भेट्छु। तर यसैलाई हेरौँ त, यङ्वा ग्वाने खास, फिल्म हलमा गएर यङ्वारुल पायो फिल्म हेर्छु भन्यो भने स राम्रो हुन्छ। अब दुईटाको फरक के हो भन्ने पहिला म लेख्छु। यो चाहिँ कस्तो हुन्छ? सम्बन्धित हुन्छ, सम्बन्धित कुरामा प्रयोग गरिन्छ। यो चाहिँ कस्तो हुन्छ? असम्बन्धित भन्ने हुन्छ। अनि यसको मात्रै के हुन्छ भन्दा ए र भन्ने अर्थ आउँछ, यहाँ ए र भन्ने अर्थ आउँछ। ल यसैको एक दुईवटा बनाऊँ है त। सजममा गएर, पुस्तक पसलमा गएर किताब किन्छु भन्यो भने तलकोमा भयो स परेको हुन्छ। सजमे खास छेकुल सायो। अब सजममा गएर फोन आन्छु रे, किन होला त्यहाँ फोन त्यसकोमा फ्रीमा फोन पाउँछ होला, साथी बस्या होला सजममा, अनि त्यहाँ सजममा गएर उसले फोन हान्छ अरे होला, केही कुरा होला। त्यस्तो भन्नु पर्यो भने सजमे खागो, पहिला सजममा जान्छु अनि फोन हान्छु है। गो चाहिँ कस्तोमा परेको हुने रहेछ? असम्बन्धितमा परेको हुने रहेछ। स चाहिँ सम्बन्धितमा परेको हुने रहेछ। कहाँ? क्रममा है त। यो पढाइ आजको होइन। अब हामी यतातिर जाउँ। जब कारणमा परेको हुन्छ भने त्यति बेला फेरि हामीले निकासँग पनि छुट्याइदिनु पर्छ। निका र सको फरक के हो भनेर छुट्याउनु पर्छ। निका कहाँ परेको हुन्छ, स कहाँ परेको हुन्छ। निका पनि कारणमा परेको हुन्छ, स पनि कारणमा परेको हुन्छ। ल म सको बनाउँछु है त। फेको फास भोक लागेर हिमी अपसयो, तागत छैन अरे, भोक लागेर तागत छैन। फेरि यसैको म सकै बनाउँछु। थोनी अपसस पैसा नभएर, थोन कोरियामा पैसालाई यस्तो भन्छ, थोन अपसस पैसा नभएर खक्चङ हे टेन्सन गर्छु, मलाई चिन्ता परे पैसा नभएर। के कारणले चिन्ता परे? पैसा नभएर भनेपछि स परेको भयो। माथि निका मानि हुन्थ्यो। जस्तै सिगानी अप्सुनिका समय नभएकोले गर्दा पाल्ली पाल्ली खाप्सिँदा चाँडै जाम, यसमा पनि कारण छ है। जस्तो कस्तो छ, समय नभएकोले गर्दा चाँडै चाँडै जाउँ है, यसमा पनि कारण छ। अब यी दुईटाको फरक के हो? यो चाहिँ ठुलो कुरो भएन, आज पढाइ छैन यसको, आज पढाइ यसको छ है त। अब यसलाई हेरौँ, यो निका कहाँ परेको हुन्छ भन्दा निका भनेको सबभन्दा सिम्पल भाषामा बुझौँ भने यो सामूहिक हो, सामूहिक हो अथवा अरूलाई भन्दा परेको हुन्छ। यो चाहिँ स भनेको निजात्मक हुन्छ, निजी हुन्छ, यसमा आफ्नो कुरो हुन्छ। अझ मैले निकाको बारेमा लेखेँ है, त्यसलाई यहाँ ठाउँ कमी भएको हुनाले त्यही पनि मैले यहाँ प्रयास गर्छु। अन्तिममा सेयो, बसिदा अथवा जा अथवा याहादा यस्तो अथवा छोखेसयो जाति हुन्थ्यो, जाति हुन्थ्यो भन्ने आयो भने निका प्रयोग गर्नुपर्छ। किनभने यो त सामूहिक अथवा अर्कोलाई भन्ने हो, आफूलाई भन्ने हो भनेदेखि त्यति बेलामा चाहिँ स प्रयोग गर्ने कारणमा है, कारणको कुरा भइरहेछ। आफूलाई भन्ने हो भने स प्रयोग गर्ने, अर्कालाई भन्ने हो भनेदेखि निका प्रयोग गर्ने, कुरै सकियो। ल फेरि एक दुईवटा वाक्य बनाऊँ है त। के भने भन्दाखेरि अब के हुनसक्छ, सिङ्गुगा वास पाल्ली खायो, साथी आएर चाँडै जान्छु। यो मेरो कुरा हो, साथी आयो म चाँडो जान्छु, यो मेरो कुरा भइरहेछ, निजी कुरा हो मेरो। साथी आयो म चाँडै जान्छु, किन चाँडै जान्छु, किन भन्यो भने पाल्ली आएर, साथी आएर चाँडै जान्छु। अब माथिल्लो हेरौँ है त, के भनौँ, अरू के हुनसक्छ भन्दाखेरि अब धेरै चर्को भएकोले फालौँ खानेकुरा, हामीले चार पाँचजना बसेर खान थालिएको थियो, धेरै चर्को भयो भनेदेखि नमु चानिका फरिसयो फाल्नुहोस्, धेरै चर्को भएको कुराले फाल्नुहोस्, त्यो अर्कालाई भन्यो, आफूलाई भने होइन है त, आफूलाई होइन, अर्कालाई भन्न पर्यो भने निका, आफूलाई भन्न पर्यो भने स। ल यसको कुरा मैले सकेँ। अब यसको सको मात्रै पढौँ न त, यो कस्तो पढाइ भइरहेछ, कारणमा स हो भन्दै पनि आफ्नो कुरा हुन्छ, त्यही भएर सम्झिराख्नुहोस् है त। यहाँ अब पहिला यो पनि पढ्न सकिन्छ। लगाउने सूत्र यहाँले जान्नुभएकै होला। यसको सूत्र के हुन्थ्यो अरे? अब हामी सभित्र मात्रै बसौँ। भिएसटी हुन्थ्यो, अनि अ हुन्थ्यो, अनि आ हुन्थ्यो, य अनि हे, अनि त्यसपछि के हुन्छ? स हुन्छ। सूत्र चाहिँ त्यो रहेछ। के के भएमा यो हुन्थ्यो ल यहाँले भन्नुहोस् त। कन्सोनेन्ट छ, यस्तोमा एन्डिङ छ, यस्तोमा एन्डिङ भने यो के के भएमा यो हुन्थ्यो? आ अनि ओ। के भएमा? के भएमा? यो चाहिँ अहिले हामीले कारणको कुरा पढिरहेछौँ है त। अब यहाँ हेरौँ, फिगा ओदाबाट, ओदा भएको हुनाले ती ओ भएको हुनाले आ थपेर के भयो? फिगा वास उसानुल सासयो, छाता किने। अब यसलाई अझ ठुलो बनाउँछु म। पानी आएर छाता किने भनेपछि उसले किनेको, किन्नुहोस् भनेको छैन, किने भनेको छ, उसले किन्यो। यसले यो भन्ने मान्छेले किनेको हुनाले स परेको भयो, यहाँ स परेको भयो।
हालमनी केस हजुरआमाबाट, हजुरआमा फ्यान्छानु स्यस बिरामी भइसिएर, उहाँ बिरामी भएको कारणले गर्दा फ्यङ्गोने मोसीको खास मोसीको भनेको के हो नि, लिएर गए अरे। भनेपछि उसले लिएर गएको, लिएर गएको कसले हो? उसले हो। कुनै मान्छेले यो भन्ने, यो रामु भन्ने मान्छे राखौँ न, रामुले लिएर गएको अरे। हालमनी आमा बिरामी हुनु भएर लिएर गएँ, लिएर गएको उसले हो। के कारणले? बिरामी भएर। लिएर जानुहोस् भन्नुभयो निका हुन्थ्यो नि, फेरि सम्झिराख्नुहोस्, तपाईँ आमालाई लिएर जानुहोस् भन्यो भए निका प्रयोग गर्नु पर्थ्यो। ख्वाइरी फलफुल सिङसिङेछ फ्रेस भएर म्यदगे सासयो केही किने रे, केही किने, सासयो भनेको किने, किने किने छ, सिङसिङ आधा भएछ, फ्रेस भएर, फ्रेस भएर किनेको रहेछ। अब यो म्यदके भन्ने हेरौँ है त। म्यदके भनेको के हो भन्दा मैले यहाँहरूलाई अगाडि पनि भनेको छु, कस्तो भन्दा म्यदके भनेर यसरी क्वेसन आयो भन्यो भने कतिवटा भनेको, यो त डब्लुएच क्वेसन हो, डब्लुएचमा त क्वेसन आइहाल्छ, तर कोरियनमा पनि अलिकति नेपालीमा पनि यो डब्लुएच क्वेसन हुँदैमा क्वेसन हुन्न। जस्तै मैले एउटा वाक्य लेख्छु है, खु यजागा त्यो केटी अलमाना एपयो भनेर यदि मैले यस्तो बनाएर क्वेसन दिएँ भने यसको अर्थ चाहिँ त्यो केटी कति राम्री छ भनेर सोधे। तर मैले यसलाई क्वेसन मार्क नदिएर डट बनाइदिएँ भने यसको अर्थ चाहिँ के हो, खुयजा त्यो केटी चाहिँ अलमाना एपयो भनेको कति राम्री हो वा धेरै राम्री भनेर भनेको है। यो यजा पनि बनाउन सकिन्छ, नाम्जा पनि बनाउन सकिन्छ, केही ठुलो कुरो भएन। अब अरू अरू पनि बनाउँ न। के हुनसक्छ, तपाईँ कहिले आउनुहुन्छ भनेर मैले कसैलाई सोधेँ, तपाईँ कहिले आउनुहुन्छ भनेर सोधेँ, उहाँले भनेको उत्तर सुन्नुहोस् है। सिगानी सिल्ते, सिगानी इसुल्ते समय हुँदा अन्जे वायो भन्यो भने यसको अर्थ चाहिँ, यसको अर्थ डट दियो भने समय हुँदाखेरि कहिले आउँछु, कहिले होइन कुनै बेला आउँछु भनेको। त्यही भएर यहाँ पनि के भयो, म्यदगे सासयो भनेको कतिवटा नभइकन केही किने भनेको। ल, कोरियन र नेपाली एउटै एउटै छ है यो प्रसङ्गमा। अब अगाडि हेरौँ, अब वाक्य जोड्ने बनाएको रहेछ, यहाँ हेरौँ न त कसरी कसरी जोडेको रहेछ, कारण बनाएको रहेछ। ल मैले यहाँहरूले पनि मलाई सहायता गर्नुहोला। मल्दा भनेको के हो, टाढा हुनु, छोत्था भनेको असल हुनु, फिसादा भनेको महँगो हुनु, छिन्जलादा भनेको दयालु। होइसागा मरस टाढा भएर छारुल थागो खाया आमिदा गाडी चढेर जानुपर्छ अरे। हेर्नुहोस् है, स कहाँ परेको हुन्छ, यो कारणले यो गर्नु परेको हुन्छ है। टाढा भएको अरे चढेर जानुपर्छ अरे, टाढा भएको हुनाले चढ्नुपर्छ। अब एक नम्बरमा के होला, छनन कफिरुल, कफिरुल के होला, छोआ, छोआ स मेल मासिँदै छोत्था भयो, छोत्थाको के हुन्छ, छोआ स मन पराएर दिनदिनै पिउँछु रे। अब दुई नम्बरमा नाल्सीका मौसम के हुन सक्छ, मेल मासिम्दा महँगो भएर। अरू के छ त खै, अझ एउटा छ कि उतापट्टि अप्सन हेरौँ त, रहेछ नि त त्यहाँ, अझै रहेछ नि। ल अरू हेरौँ, यो त छोआदा भयो नि, कफिनन छोआ एस यो बनाउनु पर्यो, छोआ एस कफीलाई मन पराएर मेल अथवा नालमादा दिनदिनै पिउँछु, बल्ल भयो। नाल्सीका मौसम छिपकाजी खर खासयो, मौसम डट डट भएर सलाउन भनेको छ के रे, घरसम्म हिँडेर गएँ, के भएर, छोत्थाबाट असल भएर, मौसम असल भएर छोआस मसल भएर घरसम्म खर खासयो हिँडी गएँ। सुबाकी नमु सुबाक धेरै साजी आनासयो, जियानले नेगेटिभ बनायो है, किनेन भनेपछि के भयो, फिसास, फिसास महँगो भएर। अब अन्तिममा हेरौँ, थारासिनन् थाराजी चाहिँ के हो, सारामदुरी थारासिरुल छोआम्दा मन पराउँछन् रे, उहाँलाई मन पराउँछन् रे, के भएर बाँकी रह्यो, छिन्जल हादा दयालु भएर। उहाँ चाहिँ कस्तो भएर, छिन्जल हादा, हादाको के हुन्छ, हे, सूत्रको सूत्र के हो, स, दयालु भएर मान्छेहरूले मन पराउँछन् ल, यो कारणमा परेको हुँदो रहेछ है त। अन्तिममा यसको हेर्नुहोस् त, सबैको अन्तिममा गर्नुहोस्, खानुहोस्, जानुहोस्, जानुपर्छ, जहाँ आउँ बसौँ भन्ने कहीँ पनि छैन, त्यही भएर स परेको भयो। यदि त्यस्तो हुन्थ्यो भने निका परेको हुन्थ्यो, सम्झिराख्नुहोस् है अहिले। अब अझै अगाडि बढौँ, के के रहेछ हेरौँ है त। जोडा मिलाउन भनेको के हो? वाक्य बोल्न लागेको रहेछ होला, हेरौँ है त। उच्चारण गरौँ। वे छाजङ्गरुल थागो खायो नासिका छोवास असल भएर छाजङ्गरुल थागो खायो।
खागो खायो। नासिका छोवास 자전거를 타고 가요.
ल अब अरू के बन्यो यहाँ रहेछ है। उच्चारण गरौँ। वे म मात्रै पढ्छु न।
왜
वे छ्याछरुल थागो वासयो, किन छ्याछल चढेर आउनुभयो? यसलाई राखिदिउँ त। खाबी खाप्सी सास
같이 가서
थागो वासयो। 2 नम्बर वे छ सिक्ताङेन सारामी मान आयो, किन त्यो रेस्टुरेन्टमा मान्छे बढी छन्? किन होला भन्नुहुन्छ भने यसो हेरौँ त के होला। अब ए सस्तो भएर हो कि? यसलाई पहिला सस्तो भएर हो कि हुनसक्छ। उम्सिकी मासी त उम्सिकी मासी स
맛있어서 사람들이 많아요.
सारामधुरी मानायो। 3 number way यरुमुल आन्सु आयो, किन यरुम मन पर्दैन? यरुममा गर्मी हुन्छ। कहाँ छ गर्मी? कहाँ छ? सेकेन्डमा छ अरे, यहाँ रहेछ है। नाल्सिका थ व स, फेरि थ व स यरुमुल आन्सु आयो।
날씨가 더워서 더워서 여름을 안 좋아요.
अन्तिममा वे ओनुरुन फाकेस उन्नोङ्गुल आन्यो, किन आज चाहिँ बाहिर उन्नोङ गर्नुहुन्न? किन आज बाहिर उन्नोङ गर्नुहुन्न? के हुन सक्छ? उच्चारण फिगा मानी वास फाकेस उन्नोङ्गुल आनेयो।
비가 많이 와서 밖에서 운동을 안 해요.
अथवा अर्को पनि के हुन्छ? हाजी आन्नायो, हाजी आन्नायो, जी आन्नायो पनि लाग्न पाइन्छ। आन लाउन पनि पाइयो, जी आन लाउन पनि पाइयो। डायलग हेरौँ के रहेछ। नुजस ढिलो भएर मियाने रे, ढिलो भएर सरी छ अरे। मैले सुरु गरेँ। नुजस भनेको ढिलो भएर, मियाने हो भनेको सरी। के भएर? ढिलो भएर। मियाने हो भनेको सरी। थोइगुन सिगानी रास, रास भनेको भएर, यी रास भनेको भएर है त। हुन त रास मात्रै भनेन हुन्छ, यहाँ अक्षर झुन्डिएको हुनाले रास इरास भएको। जस्तै म एक दुईवटा वाक्य बनाउँछु है। के हुन्छ? सिङ्गु रास साराङ्गे हो, साथी भएको हुनाले माया गर्छु। आगी रास पयो, त्यो बच्चा कति राम्रो हो भनेर कसैले भनेछ भने अर्को उत्तर सुन्नुहोस्। आगी रास पयो, बच्चा भएको हुनाले राम्रो भएको। यस्तो है त। रास भनेको एकोले भन्ने हुँदो रहेछ। थुइगुन सिगानी रास अफिस छुट्ने समय भएर छागा चोकुम माख्य सयो, माखिदा भनेको जामुन है। छा आयो भनेदेखि के हुनेछ अरे? माखिदा, माखिदा भनेको जामुन। खेन्छन आयो, ठिकै छ। योगी काजी यहाँसम्म बसुरुल थागो खायो, यहाँसम्म बसलाई चढी थागो वास्यो, यहाँसम्म बसलाई चढेर आउनुभएको अरे, ठिकै छ। यहाँसम्म बसलाई चढेर आउनुभएको ने हो। छाहारा सिनन अथके वास्यो, कसरी आउनुभएको, तपाईँ कसरी आउनुभएको, आगोङले सोध्यो। छारासी कसरी आउनुभएको भनेको तपाईँ कसरी आउनुभएको, वास्यो पास्ट टेन्स। छनन वैशाखा खाक्का वस नजिक भएर खर वासयो हिँडी आए। खत्ता भनेको हिँड्नुबाट खरयो भएको है त, खर वासयो। वैसायस अलमाना खल्यसयो, कति लाग्छ? खल्लिँदा भनेको वास्तवमा अड्किनु हो, तर यहाँ समय लाग्नु भयो। कति लाग्दछ कहाँबाट? वैसायस योगीकाजी अलमाना खल्यसयो, कति लाग्यो? अरू पनि यहाँ काटिएको रहेछ, हेरौँ त। इसी पुन्चुम खल्यसयो, चुम भने के अरे? जति। चुम भनेको जति अथवा तिर भनेको। यसको सिनोनिमहरू भन्नुहोस् त ल। याक, अरू के हुनसक्छ? थेर्याक, थेर्याक, मानखुम, जति बनाउने शब्द लेख्दैछौँ है हामी। जङ्दो, ल जङ्दो, यी सबै चाहिँ सिनोनिम भए है। ल इसिपुन चुम, चुमका सिनोनिमहरू मैले यहाँ लेखेँ। खल्यसयो लाग्यो, 20 मिनट जति लाग्यो। अब 20 मिनट भन्दा थोरै लाग्यो भन्न पर्यो, बढी लाग्यो भन्यो भने इसिपुन नम्ता पनि हुन्छ है। नम्ता भनेको बढी हो, इसिपुन नम्ता। अनि इसिपुन भन्दा थोरै लाग्छ भने के भन्न सकिन्छ अरू अरू भाषामा? इसिबुन, इसिबुन्दो आन खल्यसयो, 20 मिनट पनि लागेन अरे। आन भनेको नेगेटिभ, आन खल्यसयो। ल यहाँ त 20 मिनट जति भन्यो, तर 20 मिनट पनि लागेन भन्न पर्यो नि यो। इसिपुन्दो आन खल्यसयो, 20 मिनट पनि लागेन। बिसिपुन पनि बाँड्यो भने इसिपुन नमस्सयो, बढी भयो भने नमस्सयो, कम्ती भयो भने पनि लागेन भनेर त्यो तरिकाले नै भन्न पाइयो। भाषा बुझ्यो भने विभिन्न आइडिया हुन सक्छन्। ल अब यो चाहिँ आफै हल गर्नु होला, सजिलो होला। उच्चारण गरौँ त ल, के रहेछ यहाँ? 택시를 타고 오다रे। 회사에 늦다। उच्चारण गरौँ। 오늘도 회사에 걸어왔어요।
오늘도 회사에 걸어왔어요.
아니요.
아니요.
택시를 타고 왔어요.
택시를 타고 왔어요.
왜 택시를 타고 왔어요?
왜 택시를 타고 왔어요?
회사에서 회사에 늦어서 택시로 왔어요.
회사에서 회사에 늦어서 택시로 왔어요.
यस्तो यस्तो बनाउन सकिँदैछ। यसलाई पनि बनाउन सकिन्छ। 오늘 어떻게 무엇을 타고 왔어요?
오늘 어떻게 무엇을 타고 왔어요?
지하철을 타고 왔어요.
지하철을 타고 왔어요.
왜 그렇게 했어요?
왜 그렇게 했어요?
날씨가 너무 좋아서 असल भएर 지하철을 타고 왔어요.
날씨가 너무 좋아서 지하철을 타고 왔어요.
जे भन्न नि सकिन्छ है त। अब यहाँ महत्त्वपूर्ण शब्द रहेछ 좀 천천히 말씀해 주세요 भन्यो। यसले भनेअनुसार 좀 भनेको यसो है, 천천히 भनेको बिस्तारै, 말씀 भनेको कुरा अथवा वचन भनेको हो, वचन, 주세요 भनेको दिनुहोस् भनेको है, बिस्तारै कुराकानी दिनुहोस् भनेर भनेको छ। ल है, त्यो बिस्तारै बिस्तारै कुरा गर्नुहोस् भनेर भनेको रहेछ। यो बिस्तारैको अर्थ के हो भन्नुहुन्छ भने बिस्तारै यसको सोक्तो घटाउनुहोस् भनेको होइन, सोक्तो घटाउनुहोस्, स्पिड घटाउनु भनेको नि होइन, अब खुगी भोल्युम घटाउन भनेको पनि होइन, भोल्युम घटाउन भनेको नि होइन, स्पिड घटाउन भनेको पनि होइन। के भनेको त भन्दा मैले बुझिनँ फेरि भन्नुहोस् भनेको। कसैलाई केही सोधेर बिस्तारै भन्नुहोस् त भन्यो भने तपाईँ आफै प्र्याक्टिस गरेर हेर्नुहोस् त, झन् बिस्तारै स्पिड घटाउन भनेको नि होइन, भोल्युम घटाउन भनेको नि होइन, झन् बरु चर्को बोल भनेको झन् है, किन त बुझिनँ भनेर भन्न खोजेको हो है त। ल हेरौँ है के के रहेछ। छन ओबेगन हो, छन ओबेगन भयो अरे, कति भएछ? छन ओबेगन, छन ओबेगन, ओबेगन वन इयो, यति पैसा भयो। 죄송하지만 excuse me, sorry, sorry, 좀 यसो 천천히 말씀해 주세요, बिस्तारै भनिदिनुहोस् भनेछ भने अब फेरि गाले के भन्ला त? फेरि गाले के भन्ले भन्दा त्यही भन्छ, पक्कै पनि यसलाई कपी गर्छ। छन, अझ यसलाई यसरी लेखौँ न त, छन ओ बेग वान वान इएयो, फेरि दोहोऱ्याउनु पर्यो। तर कसरी भन्नु पर्यो भन्दा अझ चर्को स्वरले र अलिकति बिस्तारै भन्नु पर्यो, त्यो बुझ्ने गरेर भनिदिनु पर्यो, बुझिनँ मैले भनेको है त। पसलेको कुरा मैले बुझिनँ भन्न खोजेको। अब कोरियाको थेजुङ क्योथोङ भन्दो रहेछ क्या, यसमा हेरिहालौँ। कोरियाको भयो के अरे थेजुङ भने के अरे, थेजुङ भनेको चाहिँ हामीले हिजो पनि हेरेका थियौँ, यरम्यङ भनेको। थेजुङको अर्थ चाहिँ यरम्यङ भनेको, यो भनेको यरम्यङ। अब ख्योथोङ भनेको त बुझिहाल्नुहुन्छ, ट्राफिक भनेको, थोङ भनेकै बुझ्नु भएको छ, थोङ भनेकै सञ्चार भनेको। ल हिजो हामीले पढेको हुनाले मैले यसलाई फेरि दोहोऱ्याइन। कोरियामा के के रहेछ नि हेरौँ है त, यसरी रहेछ, यसलाई यसरी पढ्ने बनाएको रहेछ, जस्तो नियम छ त्यसरी नै पढ्नु पर्यो। हाङ्गुकुन कोरिया चाहिँ थेजोङ ख्योथोङी छाल राम्रोसँग फालताल थोयाइन, फालताल भनेको विकास, र यसका सिनोनिमहरू भन्न सक्नुहुन्छ यो फालतालका खेबाल, अर्को फाल्चन। ल यसमा जहाँसुकै हेर्नुहोस् त, जहाँसुकै यहाँ पनि फाल आयो, यहाँ पनि फाल आयो, यहाँ पनि फाल आयो, भनेपछि फाल भनेकै विकास रहेछ भनेर पढ्नुहोस्, पढ्नलाई सजिलो हुन्छ है। फालताल थोया इन्न नारायमिदा, विकास भएको देश हो अरे, विकास भएको देश हो। थेजोङ ख्योथोङुल सार्वजनिक गाडीलाई थेजोङ ख्योथोङ सार्वजनिक गाडीलाई इयोङहाय प्रयोग गरी, इयोङहादा भनेको के गर्नु, युज गरी, प्रयोग गरी। खाक्काउन खोतमा नानीरा, खाक्काउन भनेको नजिकको, खोत भनेको ठाउँ, पुनमा नानीरा भनेको के हो नि, एउटा फ्रेज हो, मात्र नभई, मात्र नभई है त। नेपालीमा भनौँ भने अब मात्र नभई, अङ्ग्रेजीमा not only that है, मात्र नभई। मन भनेको अघि हामीले लेखेका थियौँ के हो नि, मल्दा, मल्ली टाढा, मल्ली खोसुरो ठाउँतिर पनि फ्यनागे इदोङ हाल्सुसुम्दा, इदोङ आधा भने के अरे चल्नु, टाढा पनि जान सकिन्छ। यहाँ त चल्नु लेखेको के अरे जान भन्नु पर्यो। ल अगाडि बढौँ, यो चाहिँ अलि लामो रहेछ।
थोसी गान, थोसी भनेको गान भनेको सम्बन्ध, रिलेसन। गानको मिनिङ के के हुन्छ अरे भन्नुहोस् त ल, गानको थाहा छ भने। गान भनेको चाहिँ कलेजो पनि हुन्छ, यसरी लेखौँ। गान भन्यो भने कलेजो हुँदो रहेछ, कलेजो। अर्को स्वाद पनि भन्छ, गान भनेको स्वाद पनि हुन्छ है। गान भनेको सम्बन्ध पनि हुन्छ, रिलेसन, रिलेसन। अब यसलाई गानको चाहिँ साई भन्न पनि सकिन्छ, साई। ल, थोसीको साईमा इदोङे चल्ने खाजाङ नल्ली, नल्ली भनेको टाढा, टाढा फराकिलो, टाढा फराकिलो। इयोङ थोएनन ख्योतोङ सुदानुन परेको सुदान चाहिँ खोसोक बसु, खोसोक हाई स्पिड, हाई स्पिड, खोसोक हाई स्पिड बसु इम्निदा बस हो अरे, हाई स्पिड बस हो अरे है। सौरिना सौल अथवा, अब सौल भनेपछि त सहर भयो, सम्झिरहनुहोस् है, सौल सहर हो। फुसान थुङ्गी फुसान आदिको। थे थोसी, थे थोसी भनेको ठुला सहर, थोसी भनेको सबै सहर भयो के अरे, थे भनेको ठुलो, ठुलो सहर। वा, वा भनेको र, यो छुङ भनेको के नि, छुङ, छुङसो थोसी, छुङसो भनेको यहाँले जान्नुहुन्छ, छुङ भनेको मझौला, अनि सो भनेको के नि साना, मझौला साना, ठुला सहर, मझौला साना सहर। थोसिरुल यनगल आनन्द, यनगल आधा भने के हो नि सम्बन्ध जोड्ने, सम्बन्ध जोड्ने, कनेक्सन गर्ने। नोसन दुरी, नोसन भनेको के नि रेल लाइन, नोसन भनेको रेल लाइन। हुन त नोसन भनेको त रेखा भनेको हो, तर धेरै अब रेल लाइनमै परेको हुन्छ। दुरी मानी सुम्य भई, धेरै भई। छुयो, छुयो भनेको महत्त्वपूर्ण, छुयो भनेको इम्पोर्टेन्ट, यसलाई मैले यता लेखेँ महत्त्वपूर्ण, महत्त्वपूर्ण। नोसन दुरुन रेल लाइनहरू चाहिँ सिमया सिगान मध्यरातिको समान, मध्यराशि है त, सिमया भनेको चाहिँ मध्यरात, मध्यरात। यसलाई चाहिँ यागान समय पनि भन्छ, यागान पनि भन्छ। ल, सिमया सिगानेनन मध्यरातिको समयमा दो उन्याङ थोमिदा चल्छ, रातिको समयमा चल्छ भनेको नि हो अझ। ल, अनि अगाडि बढौँ। खाक्काउन थोसी खाने, अब खान भने के अरे सम्बन्ध, सम्बन्धमा नजिकको सहरको रिलेसनमा सम्बन्धको। चालबुन खरी, खरी भनेको बाटो, छोटो बाटो। इदोङ हाल्तेनन् चल्दा चाहिँ सर्दा चाहिँ सिवे बसुरुल इयोङ हाम्यन थेम्निदा, सिवे भनेको नगरपालिका बाहिरका बस, नजिकको बाटोलाई चाहिँ नगरपालिका बस, नगरपालिका बाहिरका, वे भनेको त बाहिर हो, नगरपालिका बाहिरका बसुरुल इयोङ हाम्यन थेम्निदा परे गरे भने हुन्छ। कुरा बुझ्नुभयो के भन्यो भन्दा टाढाको बसमा जानुहुन्छ भने खोसोक बसलाई चढ्नुहोस्, सहर बाहिर अलिक टाढा जानुहुन्छ, थोरै नजिक जानुहुन्छ भनेदेखि सहर बाहिरका बसलाई प्रयोग गर्यो भने हुन्छ। खुरिगो अनि, अनि थोसी ने, ने भनेको के भित्र, सहरभित्र। यसनन सिने बसु सहर बस, सहर बस। इयोङाम्यन थोसी खोथुल, थोसीको खोतखोत भनेको के ठाउँ ठाउँलाई, ठाउँ ठाउँलाई सुप्के खालसु सुविधा सजिलै जान सकिन्छ। ल, तिनवटा आइडिया रहेछ नै, तिनवटा आइडियाले जान सकिँदैछ। ल, अझै पनि छ। छुयो थोसी भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण, महत्त्वपूर्ण। थोसिएन सहरमा चाहिँ किछायक, किछायक भने के रेल स्टेसन, रेल स्टेसन। यी इस्स भई छल्दो दो, छल्दो भनेको rail line, rail line, rail line योङहान प्रयोग गर्ने। थोसीगान सहरको सम्बन्ध, सहरलाई सम्बन्ध गर्ने। इदोङ चल्ने, खानुङ इम्निदा सम्भावना छ अरे। महत्त्वपूर्ण ठुला सहरमा रेललाई चल्ने, रेल बाटो प्रयोग गर्ने, सहरको सम्बन्ध जोड्ने सम्भावना छ। यल्छा एनन किछाको सिनिन है त, किछाको सिनिन यल्छा आयो नि, यहाँ किछा लेखो, यहाँ यल्छा लेखो। एनन केटिएक्स, केटिएक्स भन्दो रहेछ। केटिएक्स र यो एसआरटी भनौँ है त, एसआरटी भनेको सुपर ऱ्यापिड ट्रेन भनेको, यो चाहिँ कोरियन ट्रेन एक्सप्रेस भनेको है। यी दुईटाको एउटै हुन्, यी दुईटाको एउटै हुन्। यसलाई मैले रातो बनाएँ है, यसलाई रातो बनाएँ, यसलाई चाहिँ मैले निलो बनाउँछु, निलो। अनि यसको फरक हेरौँ है त। पहिला यसको बारेमा हेरौँ, पहिला रातोको बारेमा हेरौँ। यो कोरियन ट्रेन एक्सप्रेस भनौँ, यो अलि पहिला बनेको, यो अलि यो पहिला बनेको हो है। यो छुट्ने ठाउँ पनि थोरै फरक छ, अलि फरक हुन्छ यसको छुट्ने ठाउँ एउटै एउटै हुँदा पनि थोरै फरक छ। यो चाहिँ अलि दक्षिणतिर छ। अनि यसमा चाहिँ यसको बारेमा विशेषता भनौँ, यो अलि महँगो हुन्छ, अलि महँगो, यो महँगो। त्यसपछि नेट पनि अलि फास्ट चल्छ, यसमा नेट अलि राम्रो हुन्छ, ल महँगो हुन्छ। अनि दुईटैको स्पिड चाहिँ 420 किलोमिटर पर आवर हुन्छ, 420 किलोमिटर पर आवर हुन्छ, स्पिडमा बराबर छ। यो पुरानो हो, यो पहिला बनेको, पहिला बनेको हुनाले पुरानो भन्न पनि सकियो, अब जे भन्न पनि सकिन्छ। यो पहिला यो बनेको हो, यो पछि यो बन्यो। यसमा के हुन्छ भन्दा अलि सस्तो मानिन्छ, अलि सस्तो, अलि सस्तो हुन्छ। अनि नेट चाहिँ त्यति राम्रो चल्दैन, अरू केही फरक छैन। यो अलि बढी सफा सुग्घर, अलि हाई भनिन्छ यसलाई, अलि हाइफाईवाला भनिन्छ, किन भन्दा महँगो छ नि त, अलि हाइफाईवाला अलि राम्रो भनिन्छ भने यो चाहिँ अलि चाँडो चल्नेमा गनिन्छ। ल यो यस केटिएक्स छ, एसआरटी, यसलाई फोहोर भएको हुनाले मेट्नु पर्ने भयो, यसलाई म मेट्छु। दुइटै रेलका लाइन हुन्, एकदम हालसालैमा बनेका भनौँ। यो चाहिँ यसलाई नेपालीहरूले यसको नाम छुट्टै नाम राखेका छन्, चुच्चे ट्रेन भन्छन् है, चुच्चे रेल, चुच्चो परेको हुनाले। अनि हवाईजहाजको मूल्य जस्तै सँगसँगै पर्न जान्छ, त्यति धेरै त पर्दैन, तर जान जान्छ, तर चाँडो झन् यसैमा हुन्छ। हवाईजहाजमा के हुन्छ, सुर्र टेकअप लिन पर्छ, जहाजमा चढ्न पर्यो, के के गर्नु पर्यो, यो त सही सही हिँड्या हिँड्दै गर्छ। ल खातुन जस्ता खोसोक यल्छावा हाई स्पिडका रेल र सेमाउल, सेमाउल हो, यो सेमाउल हो भनेको नाम हो है। यो नामलाई हामी धेरै उल्टा गर्न हुँदैन। जस्तो नेपालीमा यहाँ आशा हस्पिटल भन्ने छ भने त्यसलाई होप हस्पिटल भनेर भन्न हुँदैन। त्यही पनि सेमाउल भनेको चाहिँ नयाँ गाउँ भनेको, नयाँ गाउँ अभियान भन्ने अन्तर्गत हो भनेको नम्बर रेलको लाइन हो यो। मुगुङ्गा भनेको चाहिँ एउटा कोरियाको फुल हो, घन्ती फुल भनेर भन्छ। मुगुङ्गा हो, हो भनेको रेलको लाइन नम्बर थुङ्गुवा आदि र खाथुन इल्बान, इल्बान भनेको साधारण, यल्छा रेल गा सुविधा छन् अरे। भनेपछि के के रेल भए? चार किसिमका रेल भए है। छियाछल एउटा भइहाल्यो, त्यो बाहेकका छियाछल बाहेकका केटिएक्स भयो, एसआरटी भयो, मुगुङ्गा भयो, सेमाउल भयो। अहिलेसम्म रेलका नामहरू त्यति आए। खोसोक यल्छा नन हाई स्पिडको रेल चाहिँ योगोमी चम्फिसाजीमान महँगो भए तापनि पारुगो चाँडो भई फ्यल्ली हामीदा आरामदायक हुन्छ अरे। सौरेस सौलबुथ हाङ्गुके कोरियाको छोए नाम, छोए भनेको के हो नि? छोए भनेको the Max, the maximum है त। यो छोए भनेको के हो? The maximum. नामदान, नामदान भनेको नाम भने के हो? दक्षिण। दान भने के हो नि? दान भनेको लेभल, हामीले दान भनेर पढेनौँ। खेदान भनेको सिँढी होइन त, खेदान। सामदान, सामदान भनेको 3 लेभलको, सादान भनेको 4 लेभलको, भनेको the maximum दक्षिण लेभलको, दक्षिणी लेभलमा, दक्षिणी ठाउँमा भनौँ न। थोसिन, थोसी सहर भएको फुसानकाजी, फुसानसम्म दुई सिगान फान्चुम, दुई सिगान फान्चुम भनेको 2 घन्टा 30 मिनटमा है। चमलाई जङ्दो भनिदिउँ, चुमलाई जङ्दो खल्लिमिदा लाग्दछ। खोसोक बसुना खिछा अझै पनि रहेछ है त, उतापट्टि रहेछ, यसलाई यसो हेर्नु होला। खोसोक बसुना इच्छा थुङ आदि, थुङ आदिको छाङ्गरी, छाङ्गरी भनेको लङ लामो बाटो, छाङ्गरी भनेको लङ टर्मको बाटो, मैले यहाँ लेखेँ है त। छाङ भनेको लामो भनेको, ल छाङ भनेको लामो जनाउने शब्द म एक दुईवटा लेख्छु नि त है। अब छाङसु भनेको दीर्घायु, दीर्घायु, दीर्घायु पनि त लामो भयो नि है। अब यहाँहरूले छाङ्गी भनेको लङ टर्मको भनेको, लङ टर्मको, लङ टर्म पछि पढ्नुपर्छ तपाईँहरूले, यो बिमा भन्ने पाठमा गएर पढ्नुपर्छ है यो छाङ्गी भनेको। अब छाङ्ने सिक्चाङ भन्ने पढ्नुपर्छ तपाईँले अब पछि। छाङ्ने सिक्चाङ भनेको चाहिँ के अरे नेपालीमा के भन्छ, छाङ्से मलामी जानु भन्छ। यो पनि कस्तो भन्दाखेरि मलामी भन्ने त मलामी भयो, तर दीर्घ जीवनको कामना गर्ने भन्ने रहेछ है त। अब यो छाङ छाङ भन्यो भने लामा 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 भन्ने हुँदो रहेछन्। छाङ्गरी भने के भयो? लामो बाटो। थेजुङ खेथुङ सार्वजनिक पारवहनलाई इयोङ हाल्तेनन प्रयोग गर्दा इन्टरनेसिना इन्टरनेट अथवा मोबाइल एप, मोबाइलको एप उल थोङे माध्यम गरी फ्योरुल एमे हागना एमे गर्ने अथवा किन्ने अथवा के किन्ने खसी छोस्सुमिदा राम्रो हुन्छ अरे। भनेपछि यस्ता यस्तालाई प्रयोग गर्न पर्यो भने इन्टरनेटबाट किन्ने अथवा मोबाइलको एपबाट किन्यो भने राम्रो हुन्छ। ल, अब धेरै छैन होला। सउल, फुसान, थेगु, थेजन यी ठाउँहरूको नाम है। ख्वाङजु, थुङग्वा, खाथुन, थेथोसी यी ठुला सहर रहेछन्। ठुला सहर एनन छियाछल छ अरे। छियाछलुल इयोङाम्यन प्रयोग गर्यो भने थोसी आनेसरन सहरभित्र चाहिँ पाल्ली चाँडै इदोङ हाल्छु सुविधा चल्न सकिन्छ अरे। भनेपछि छियाछल गर्यो भने छिया भएर सुट्ट भित्रभित्रबाट बाहिर निस्कन सकिन्छ। कोरियामा गएपछि चढ्नु होला, सजिलो हुन्छ, धेरै गाह्रो चाहिँ हुँदैन। ल अन्तिममा हेरौँ अब। 택시는 24시간 24시간 이용할 수 있는 편리한 교통수단입니다. आरामदायी हो अरे। सोनुल थुर हातलाई उचालेर, थुल्दा भनेको उचालेर, हात उचालेर, छिनाखानन बित्ने, फिन भनेको खाली, खाली है त, फिदा भनेको खाली हुनुबाट आएको हो यो। खाली ट्याक्सीहरू छाबल सुइत्ता, ट्याक्सी भन्ने बित्तिकै छाप्ता भन्ने आउँछ है। छाबलसु इच्छिमान समाउन सकिने भए तापनि, ट्याक्सीलाई यसरी समाउनु भए तापनि मोबाइल एपुल थोङ्गे मोबाइलको एपको माध्यमबाट फ्याल्ली आगे आराम भई कन्भेन्सियसली आरामसँग ट्याक्सीरुल फुलसुइको सुन्दा फुरुदा भनेको बोलाउन, नेपालीमा के भन्यो बोलाउन पनि सकिन्छ। ल भन्नाले ट्याक्सी खाली ट्याक्सी बाटोमा उभियो भने र हात उचाल्यो भने रोक्न पनि सकिन्छ, मोबाइल र एपलाई प्रयोग गरेर चाहिँ बोलाउन पनि सकिन्छ। आज हामीले चाहिँ कोरियाको पारवहनको बारेमा धेरै कुराहरू जान्यौँ। यहाँहरूलाई यो परीक्षामा आयो भनेदेखि यसबाट आएका क्वेसनहरू कुनै पनि नबिगार्नु होला भनेर म कामना गर्दछु। हस्, धन्यवाद छ।